हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। विशेष गरेर बत्ती नभएको कारणले चाहिँ अलिकति यहाँनिर साउन्डमा केही तलमाथि आउला जस्तो लागेको छ है। सबैजनाले प्रष्ट सुनिरहनु भएको छ? ओके। अब मेरो एउटै मात्र रिक्वेस्ट, जति जो जहाँ हुनुहुन्छ सबैजना एकदमै शान्त, धैर्य, एकदमै हो हल्ला नगरिकन बसिदिनु होला, किनकि हाम्रो प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले नै बोल्नुहुनेछ। हाम्रो जति पनि बालबच्चाहरू, नानी बाबुहरू छ, सबैजनालाई कन्ट्रोल गरिदिनु होला, किनकि यहाँ अलिकति अब धैर्यता त्यति नभएको जस्तो देखिएको छ है। मैले यो मात्रै गुनासो गरेको। ल, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस दोस्रो ललितपुर जिल्ला ऐतिहासिक अधिवेशन सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र यस भवनभित्र पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यू सबैजनालाई मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन एवं जय मंगोल भन्न चाहन्छु। जय मंगोल। निश्चय नै आज हामी एउटा ऐतिहासिक घडीमा उभिन सक्षम भएका छौँ। ललितपुर जिल्लाको यो दोस्रो ऐतिहासिक अधिवेशन सभाबाट हामीले एउटा यो अठोट, यो कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि जबसम्म हामीले यो शासन, यो सत्ता, यी सबै चिज प्राप्त गर्नुको निमित्त एउटा अठोट गर्नै पर्ने हुन्छ। जुन अठोट हो, हामीले धैर्यता, जुन धैर्यता हामीले गुमायौँ भने सायदै हामीले चाहेको अथवा हामीले देखेको सपना पुरा गर्न सक्दैनौँ। यो धैर्यताको जुन बाँध छ, यो बाँधलाई हामीले साँच्चीकै दरिलोसँग बाँधेर राख्न सक्नुपर्नेछ, किनकि जबसम्म हामीले यो धैर्यतालाई तोड्यौँ भने अथवा हामीले चाहेको बेलामा त्यो धैर्यतालाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ अथवा त्यो कन्ट्रोलभन्दा बाहिर गयौँ भने हामीले हाम्रो आगामी आउने भावी पिँढीको जुन रक्षाको निमित्त, भावी पिँढीको उज्जवल भविष्यको निमित्त हामीले बोकिरहेको मुद्दाहरू, मागहरू सायदै विस्थापित हुन सक्छ। यसर्थ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अपिल के गर्न चाहेँ भने मंगोल नेसनल अर्गनाइजेसन ललितपुर जिल्ला दोस्रो अधिवेशन सभाबाट तपाईँहरूलाई मैले एउटै मात्र जनअपेक्षा, तपाईँहरूमाथिबाट मैले अपेक्षा के गर्न चाहेको भने हामीले क्षणिक स्वार्थको निमित्त, हामीले अवसरको निमित्त मात्रै राजनीति गरिरहेको जस्तो महसुस भएको छ अहिले। किनकि हाम्रो कार्यकर्ताहरूले, हाम्रा आम शुभचिन्तकज्यूहरूले पनि के देख्नु, के सुन्नु, बुझ्नुपर्छ भने धैर्यता, अनुशासनलाई नै पहिलो मर्यादित ढङ्गबाट त्यसलाई अग्रपङ्क्तिबाट अगाडि बढाउन सक्नुपर्छ भन्ने नै हो। अहिले जब मंगोल नेसनल अर्गनाइजेसनले यो 37औं वसन्त पार गर्दै गर्दाखेरि हामीले रचेको इतिहास, हामीले बनाएको विरासत, जुन यो विरासत छ, साँच्चीकै हाम्रो इमान्दारितापूर्वक, इमान्दारको कारणले, धैर्यताको कारणले एउटा उज्जवल भविष्य निर्माण गर्ने एउटा सोच सङ्कल्पको कारणले आज हामी जीवित हुन सकेका छौँ। हेलो। फेरि पनि हामीले दोहोऱ्याएरै बोल्नु पऱ्यो, किन भन्दाखेरि आज यो साउन्ड सिस्टम अथवा बिजुलीको अभावको कारणले हामीले यो झेल्नु परेको छ। यस्तो धेरै लामो समयदेखि झेल्दै आएका छौँ। अघि जुन कुरा बोल्दै थियो, त्यो कुरा नै ब्रेक भयो क्या। कता गयो? हस्। जुन हाम्रो धैर्यता थियो, धैर्यताकै कारणले मंगोल नेसनल अर्गनाइजेसन 2082 साल फागुन 21 गतेको निर्वाचन पश्चात पनि हामीले एकदमै स्वच्छ, इमान्दार जो नैतिकवान, जो निष्ठामा आधारित मान्छेहरू, जुन बेसमा, जुन आधारमा टेकेको मान्छेहरू अथवा जुन त्यो जनताको लेभलबाट हाम्रो अस्तित्व र अधिकारको निमित्त आवाज बुलन्द गरेको मान्छेहरूको कारणले गर्दा आज तपाईँ हामी यो ठाउँमा उभिन सक्षम भएका छौँ। जो मान्छेले क्षणिक अवसरको निमित्त अथवा स्वार्थ प्राप्तिको निमित्त काम गरेका थिए, तत्त मान्छेहरू तत्त समयबाट बहिष्कृत हुँदै जानु पर्यो, बहिर्गमन हुँदै जानु पर्यो। अब हामीले के सङ्कल्प गर्यौँ भने मंगोल नेसनल अर्गनाइजेसनले 2082 साल फागुन 21 गतेको निर्वाचनमा 20,000 चान्चुन, ओभरअल 20,000 हाम्रो मत आएको थियो। यो मतको आधारबाट, यो मतको बेसबाट लडिरहेको हामीले अब के सङ्कल्प गरिरहेका छौँ भने हामी अवसर प्राप्तिको निमित्त मात्रै नभइकन हामीले निश्चय नै हाम्रो भावी पिँढीको उज्जवल भविष्य निर्माणको निमित्त लड्यौँ भनेर हामीले सङ्कल्प गरेर आयौँ। अब हाम्रो बाँकी निर्णय, बाँकी जाने बाटो निश्चय नै तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। जो अवसरको खोजीमा गएका राजनीतिक दलहरू तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले, हिजो खहरे भेल जस्तो भएर आएको राजनीतिक दलहरूको अवस्था कस्तो छ अहिले तपाईँहरूले देखिरहनु भएको छ। किनकि करिब दुई तिहाई नजिक पुगेको राजनीतिक दलको अवस्था हेर्नुहोस् त, उनीहरूको मातकीपन, उनीहरूको ज्यादतीपन, उनीहरूको अराजकतापनको कारणले आज यो समाजमा, यो देशमा उनीहरूको नाङ्गो रूप स्पष्टसँग देखाइएको छ। यसको फाइदा कसलाई पुग्छ? यसको फाइदा स्पष्ट नै मंगोल नेसनल अर्गनाइजेसनलाई पुग्नेछ। मैले अघि नै भने, हाम्रो विरासतलाई जोगाउने क्रममा तपाईँ हामी अलिकति हल्लियौँ भने, काम्यौँ भने सायद यी अवसरवादीहरूले रचेको षड्यन्त्रबाट माथि उठ्न सकेनौँ भने हामीले आउने फल पनि पाउन सक्दैनौँ। यो फल प्राप्तिको लागि नै मंगोल नेसनल अर्गनाइजेसनको आम दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्नु पर्यो? हाम्रो इमान्दारितालाई चाहिँ जोगाएर राख्नु पर्यो। तसर्थ आम आमबजार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले फेरि पनि भन्न चाहन्छु कि अब हामीले कुरेको, हामीले रचेको, हामीले चाहेको त्यो फलहरू अब निश्चय नै आउने दिन बाँकी छ। धेरै दिन बाँकी छैन, थोरै समयमा यो प्राप्त हुने दिन अब आउँदैछ। किनकि दुई तिहाई बहुमतको दम्भको सरकारले बोलेको, सरकारको प्रमुख प्रतिनिधिज्यूले बोलेको, देशको आधिकारिक अथेन्टिक मान्छेले बोलेको जुन कुराहरूले पनि तपाईँ हामीले आकलन गर्न सक्छौँ कि यहाँ एउटा पपुलरको हिसाबले गएका, जेनजीको हिसाबले गएका, यी सबै सर्वेसर्वा हाम्रो हो, हामी सुपेरियर छौँ भन्ने मानिसहरूले गरिरहेको गतिविधि र उनीहरूले जनतामाथि गरेको दमनको कारणले आज उनीहरू चाहिँ उसको इजार खुस्किएको अवस्था छ, उनीहरूको जो ब्रेक खुस्किएको अवस्था छ। अब यो ब्रेकबाट योलाई माथि टेक्दै मंगोल नेसनल अर्गनाइजेसनले अथवा हामीले निश्चय नै अब हामीले हाम्रो जित प्राप्तिको लडाइँमा अग्रसर भएर अगाडि बढ्नुपर्नेछ। उनीहरूको ज्यादती हाम्रो तमाम मूलबासी मंगोल समुदायको दाजुभाइ दिदीबहिनीहरू जो तपाईँहरूले देख्यौँ अलि अगाडि, हामीले देखेका थियौँ, जो चाहिँ तपाईँको सुकुम्बासीको नाममा तमाम सुकुम्बासीहरू को थिए? हाम्रै दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई के गर्यो? सर्वनाश गर्यो, नष्ट गरियो। सुकुम्बासी कसले बनायो? उसैको बाउबाजेले बनाएको थियो। आज ती सुकुम्बासीहरूलाई कसले नष्ट गरियो? उसैको छोरा नातिले नष्ट गरियो। यसको अगेन्स्टमा, यसको विपरीत दिशाबाट, यसको अपोजिसनबाट कसले लड्छ? निश्चय नै लड्ने हामी मंगोल नेसनल अर्गनाइजेसन बेगर अरू कुनै पनि हुन सक्दैन भन्ने कुरा आज साबित भएको छ, पुष्टि भएको छ। त्यसैको लागि त्यसैको रोड म्यापबाट, त्यसैको एउटा लाइनबाट उभिएर आएको क्याडरहरू, उभिएर आएको मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू यो सुकुम्बासी समस्यालाई समाधान गर्नको निमित्त अथवा देशमा भएको तमाम समस्यालाई समाधान गर्नको निमित्त आफूले आगो पिएर, आगोको ज्वाला पिएर आइरहेका भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामीले अलिकति पनि बोल्न त्यसको विरुद्धमा कुनै पनि नक्कली पार्टीहरूले यो देशको साझा समस्यालाई हामी समाधान गर्छौँ भनेर उभिरहेको थियो। ती सबै कृत्रिम हो, ती सबै आर्टिफिसियल हो, ती सबै हाइपोथेसिस जुन चाहिँ काल्पनिक हिसाबले आएका राजनीतिक दलहरू थिए, जसले आफ्नै भावी पिँढी छोरा छोरीलाई अथवा यो देशको तमाम इन्डिजिनस पिपुलहरूलाई दाउमा राखेर उनीहरू चाहिँ माथि पुग्न चाहन्थे। त्यो पुग्ने मान्छेहरूको कारणले गर्दा आज हामी केही नै समय फलिन बाध्य भयौँ। अब यो फलिने ठाउँबाट निको भएर अब निश्चय नै यो आउने 84 सालबाट हामीले वडा, स्थानीय निकाय र प्रान्तीय सभाको निर्वाचनबाट जित्नुपर्छ भन्ने एउटा अठोट र तपाईँहरूले त्यो खालको सङ्कल्प लिन सक्नुपर्छ र हामी त्यो सङ्कल्पसहित अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै हिजोको जुन गणतन्त्र जुन हाम्रो तिलक जिम्मा तामाङ सरको जुन नेतृत्वमा जुन खालको जम्बो टोली तयार भएको छ, जुन जम्बो टोलीले अब अपेक्षा गरे अनुसार नै अझ त्योभन्दा ज्यादा सशक्त ढङ्गबाट यो ललितपुर जिल्लालाई सशक्त बनाउनेछ भन्ने कुरा मैले सोचेको छु, मैले अपेक्षा गरेको छु र मेरो तर्फबाट पनि जति सकेको मङ्गल नेसनल अर्गनाइजेसनबाट पनि प्रान्तीय सभाको तर्फबाट सकेको साथ समर्थन दिनको निमित्त हामी कहीँ कतै पनि चुक्ने छैनौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै हजुरहरूको टिमले अझ सशक्त बनाउनुहोस् भन्ने कुरा राख्दै तपाईँहरूको जुन कार्यक्रम अझ एकदमै सशक्त बन्नुहोस् भन्ने एउटा शुभकामना सहित र मलाई पनि आफ्नो केही दुई शब्द राख्न दिनुभएकोमा आयोजक सभालाई धन्यवाद दिँदै म हजुरहरूबाट मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।